अहिले चाहिँ एकदमै हट न्युज आएको छ भनेको तातो होइन, दिमाग पड्किने खालको न्युज आएको छ। अहिले चाहिँ भर्खरै सर्वोच्च अदालतले चाहिँ हितेन्द्र बाबु शाक्यलाई चाहिँ फेरि विद्युत प्राधिकरणको एमडीमा फर्कनको लागि चाहिँ परामर्श दिएको छ है। भनेको चाहिँ अब फेरि पनि विद्युत प्राधिकरणको चाहिँ एमडीमा भएर काम गर्छ है त। लगभग अब सालो र भेनाजु दुइटैको कमब्याक भइसकिरहेको छ है। जेनजी आन्दोलन पश्चात एमाले, काङ्ग्रेस अनि माओवादीको सरकार ढलेको होइन, तर सत्ता चाहिँ ढलेको थिएन के। मैले पहिलेदेखि नै बारम्बार भनिरहेको थिएँ, तर मेरो कुरा पत्याएन होइन। जसले जातीयतामा लग्यो, के भन्यो, गाली गर्यो होइन। तर अहिले चाहिँ असली रूप देखिँदैछ अहिलेको सरकारको होइन। अहिलेको सरकारले के के गरिरहेछ, के गर्नु पर्थ्यो भन्ने कुराको चाहिँ अहिले प्रष्ट तपाईँ हामीले देखिरहेछौँ होइन। कस्तो खालको नालायक सरकार हामीले पायौँ भन्ने चाहिँ। किनभने कुलमानको पनि त्यस्तै तरिकाले हो भन्दा कुलमानको पनि परामर्श जारी गरिदिनु पऱ्यो नि त सर्वोच्चले होइन। किन कुलमानको चाहिँ गरेन? कुलमान र हितेन्द्र बाबु शाक्यको त एउटै एउटै हो नि त केस त, सेम टु सेम हो। हितेन्द्रको पनि 3-4 महिना बाँकी थियो होइन सकिनको लागि उसको कार्यकाल, त्यसपछि उसलाई हटाएको अस्ति नै, अनि फेरि उसलाई चाहिँ अदालतले अहिले चाहिँ किन ल्यायो त होइन, कुलमान घिसिङलाई किन ल्याएन भन्दाखेरि यो सबै केपी ओली चोरको खेल हो है त।